वर्तमान अवस्थामा हाम्रो देशमा हेर्ने हो भने गत आर्थिक वर्षमा कुष्ठरोगका नयाँ बिरामीहरूको सङ्ख्या पहिलाको अवस्थाभन्दा बढेको छ। त्यो भनेको 2472 जना नयाँ कुष्ठरोगका बिरामीहरूलाई पत्ता लगाएर हामीले उपचारको दायरामा ल्याएका छौँ र त्यो 2472 जना मध्ये पनि करिब 40% चाहिँ महिला हुनुहुन्थ्यो र त्यसमध्ये 136 जना चाहिँ बालबच्चाहरू हुनुहुन्थ्यो, भनेको 14 वर्षभन्दा मुनिका बच्चाहरूको सङ्ख्या 136 जना थियो र त्यस्तै सुरुको अवस्थामा नै अङ्गभङ्ग भएर आउनुभएको व्यक्तिहरूको सङ्ख्या चाहिँ 157 जना थियो र त्यसमध्ये पनि 2 जना बालबालिकाहरू चाहिँ सुरुको अवस्थामै अङ्गभङ्ग भएर आउनुभएको छ। यो भनेको चाहिँ गत 3-4 वर्षको तथ्याङ्कलाई हेर्दा गत आर्थिक वर्षमा नम्बर बढेको देखिन्छ र यसको स्थितिलाई कन्ट्रोल गर्न अझै चुनौतीपूर्ण नै छ। नेपालमा सन् 2010मा कुष्ठरोग उन्मूलन भयो भनेर घोषणा गरियो र त्यो उन्मूलनलाई कसरी परिभाषित गरियो भने प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोग भएका बिरामीको सङ्ख्यालाई निवारणको अवस्था भनेर व्याख्या गरियो। त्यो भएपछि पोलिसी मेकर अथवा नीति निर्माण तहमा चाहिँ त्यसको के बुझाइ गयो भने निवारणको अर्थ अब देशमा कुष्ठरोगका बिरामीहरू नै छैनन् कि, अब देशले यसलाई प्राथमिकतामा पार्नु नपर्ने हो कि, यसका लागि आवश्यक कार्यक्रम र बजेट अब नचाहिने हुन् कि भनेर यो चाहिँ कम प्राथमिकतामा पर्न थाल्यो। त्यसको कारणले हामीले जुन सक्रिय रूपमा गर्नुपर्ने कार्यविधिहरू थिए, क्रियाकलापहरू थिए, कार्यक्रमहरू थिए, ती गर्न सकिएन। बजेटको कम भयो, ह्युमन रिसोर्स यसमा लाग्ने व्यक्तिहरूको कम भयो, सङ्घ संस्थाहरूको एक्टिभिटीको कमी देखियो, जसको कारणले चाहिँ हामीले इफेक्टिभ नियन्त्रण गर्न सकेनौँ र फलस्वरूप यो यसको सङ्ख्या चाहिँ बढ्दै गएको हो। कुष्ठरोग एक प्रकारको कीटाणुले गर्दा लाग्ने रोग हो। मानव सभ्यताको सबैभन्दा पुरानो रोग चाहिँ कुष्ठरोग नै हो र यो विभिन्न हाम्रा पुराणहरू, धर्मग्रन्थहरूमा पनि कुष्ठरोगको बारेमा व्याख्या गरिएको पाइन्छ र यो हिसाबले धेरै प्राचीन रोग हो र प्राचीन रोग अहिलेसम्म आइपुग्दाखेरि उन्मूलन भइसक्नुपर्ने, तर पनि विविध कारणहरूले उन्मूलन भइसकेको छैन। यो कीटाणुले गर्दा लाग्छ र कम सर्ने रोग हो। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ, तर छोइहाल्दैमा, सँगै बस्दैमा सरिहाल्ने पनि होइन। लामो समयसम्म श्वास प्रश्वासको माध्यमबाट चाहिँ यो रोग सर्ने गर्दछ। योबाट जोगिने एकमात्र उपाय भनेको नै यदि कसैलाई कुष्ठरोग लागेको छ भने त्यो व्यक्तिलाई समयमै उपचारको दायरामा ल्याउने र उहाँलाई उपचार गरिसकेपछि उहाँका छरछिमेक परिवार अरूलाई त्यो रोग सर्दैन, सर्न पाउँदैन र इफेक्टिभ ट्रिटमेन्ट हामीसँग छ, औषधि छ र त्यो ट्रिटमेन्ट पुरा गरिसकेपछि उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र उहाँले अरूलाई पनि सार्नु हुँदैन। त्यसकारण मेन मन्त्र भनेकै समाजमा लुकेर रहेका कुष्ठरोग प्रभावित व्यक्ति, कुष्ठरोगका बिरामीहरूलाई पत्ता लगाएर उपचारको दायरामा ल्याएर उपचार गरिसकेपछि त्यसरी नै न्यूनीकरण हुँदै जाने हो। घरमै बसेर सतर्कता अपनाउनु पर्ने त्यति इन्फेक्सियस अथवा सरिहाल्ने टाइपको कुष्ठरोग होइन। त्यसकारण घरमै बसेर हामीले यसको लागि नै भनेर छुट्टै टाढै बस्नुपर्ने, छुट्टै बस्नुपर्ने अथवा केही यसकै लागि केही औषधि अथवा केही छुट्टै आहार व्यवहार गर्नुपर्ने भन्ने चाहिँ केही पनि छैन। सामान्य मानिसले गर्ने सामान्य क्रियाकलापहरू सबैजनाले गर्न सकिन्छ र आफ्नो घरमा कसैलाई कुष्ठरोग लागेको शङ्का छ भन्ने चाहिँ नजिकको अस्पतालमा गएर डाक्टरलाई देखाएर, स्वास्थ्यकर्मीलाई देखाएर उपचार गर्नु नै यसको लागि प्रिभेन्सनको मेकानिजम त्यो हो। कुष्ठरोगको कीटाणुले उमेर हेर्दैन, यसले जात धर्म हेर्दैन, धनी गरिब हेर्दैन, यो रोग जसलाई पनि लाग्न सक्छ। एक दोस्रो चाहिँ यसका हजुरले अघि भने जस्तै लक्षणहरू हुन्छन् जुन हामीले सुरुमै थाहा पाउन सक्छौँ। ती लक्षणहरू भनेको चाहिँ कुष्ठरोगले छाला र स्नायुमा असर पुर्याउँछ। यसको कीटाणुले सुरुमा गएर छाला र स्नायुमा चाहिँ आफ्नो इफेक्ट देखाउँछ। छालामा चाहिँ दागहरू देखा पर्छन्। ती दागहरूको क्यारेक्टर कस्तो हुन्छ भने दागहरू नचिलाउने, नदुख्ने, छुँदाखेरि थाहा नहुने, स्पर्श कम भएको, तातो चिसो थाहा नपाउने, ती सिम्टम दिएका दागहरू शरीरमा छन् भने हामीले कुष्ठरोग हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ एक। दोस्रो चाहिँ कुष्ठरोगको कीटाणुले गर्दाखेरि हाम्रो कानको लोतीहरू बाक्लो हुने अनि यो नाकको यो हाम्रो डन्डी चाहिँ न्यारो भएर बेस चाहिँ न्यारो भएर जाने, थिचिएर जाने अनि ढिलो अवस्थामा आएको छ भने चाहिँ अङ्गभङ्ग नै हुने। यस्तो स्नायुले गर्दाखेरि चाहिँ हाम्रो हातको खुट्टाको मांसपेशीहरू कमजोर हुन्छ र अन्तिममा चाहिँ यो औँलाहरू पनि झर्न सक्छन् र यसले हाम्रो स्नायु छाला बाहेक आँखामा पनि असर पुर्याउन सक्छ र आँखामा पछि दृष्टिविहीनसम्मको अवस्थासम्म पुर्याउन सक्छ। त्यसकारण सुरुमै लक्षण देखाउने भनेको छाला र स्नायुमा हो र त्यो शङ्कास्पद लक्षणहरू देखिने बित्तिकै हामीले चाहिँ स्वास्थ्य उपचारमा जानुपर्ने हुन्छ। अझै पनि हामीले जुन शिक्षा अथवा जुन चेतना समुदाय स्तरसम्म पुर्याउनु पर्थ्यो त्यसमा अलिकति हामी चुकेका छौँ जस्तो लाग्छ। हजुरले भने जस्तै अझै पनि कुष्ठरोग लागेका व्यक्तिहरूलाई समाजमा घरबाट बाहिर निकालिदिने, हेला गर्ने, अवहेलना गर्ने, भेदभाव गर्ने, छुवाछुत गर्ने अझै पनि केही घटनाहरू विगतको वर्षमा पनि देखिएका सुनिएका छन्। तर त्यसलाई कम गर्ने भनेको हामीले शिक्षाबाट नै हो, चेतनाबाट नै हो। यसको लागि अवेरनेसका कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू अनि विद्यालयमा विद्यार्थीलाई यो बारेमा शिक्षा दिने, विद्यार्थीको करिकुलममा कुष्ठरोगको नेचरको बारेमा अथवा यसले यो चाहिँ कुनै पौराणिक देवी देवताको श्रापको कारणले भएको होइन है, यो त कीटाणुको कारणले भएको, यसलाई उपचार गरेपछि निको हुन्छ, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा त्यति चाँडै सरिहाल्दैन, हामीले त्यति डराउनु पर्ने रोग होइन, यसको हामीसँग औषधि छ भन्ने यी किसिमका मेसेजहरू चाहिँ जनसमुदाय स्तरसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ। नीति नै प्रभावकारी नभएको होइन, नीति प्रभावकारी छ र नीति अनुसारले थुप्रै क्रियाकलापहरू भएको पनि छन्। उदाहरणको लागि हामी प्रत्येक वर्ष जनवरीको 26, यो वर्ष चाहिँ जनवरी 26मा हो, तर प्रत्येक वर्ष जनवरीको अन्तिम आइतबार चाहिँ विश्व कुष्ठरोग दिवस भनेर मनाउने गर्दछौँ। त्यही अनुसार यो वर्ष पनि हामी विश्वभरि यो दिवस मनाइँदैछ र त्यो दिवस मनाउनु भनेको पनि एउटा चेतना जनाउनु हो र यसमा रहेका नकारात्मक भावनालाई हटाएर सकारात्मक कुराहरू चाहिँ जनस्तरसम्म पुर्याउनु एउटा उद्देश्य यो पनि हो र यो हिसाबले कार्यक्रमहरू भएका छन्। तर पहिलाको जस्तो किन भएका छैनन् भने अघि हामीले भन्यौँ अलिकति सरकारले यसलाई प्राथमिकतामा राख्नुपर्नेमा सरकारका चुनौतीहरू अरू पनि धेरै भएको कारणले यो अलिकति प्राथमिकतामा कम परेको चाहिँ महसुस भएको छ। सरकारले गरेका धेरै कार्यक्रममध्ये एउटा चेतना, जनचेतना वृद्धि गर्ने कार्यक्रम हो, तर कुष्ठरोगलाई न्यूनीकरण गर्ने सरकारका अरू पनि थुप्रै कार्यक्रमहरू छन्। उदाहरणको लागि हामीले एक्टिभ केस डिटेक्सन भन्छौँ, त्यो भनेको सक्रिय रूपमा घर घरमा गएर बिरामी, शङ्कास्पद बिरामीहरूको खोज पडताल गरेर उहाँहरूलाई उपचारको दायरामा ल्याउने। यसको लागि तालिम प्राप्त स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू जुन जोखिममा रहेका जिल्लाहरूका पालिकाहरूमा, वडाहरूमा गएर, घर घरमा गएर शङ्कास्पद लक्षणहरू छन् कि भनेर उहाँहरूले पहिचान गर्नुहुन्छ। यो एउटा सक्रिय रूपमा बिरामीको खोज पडताल गर्ने कार्यक्रम हो जसले चाहिँ कुष्ठरोगका बिरामीलाई चाँडै पत्ता लगाएर उपचारमा ल्याउन सकिन्छ। एक दोस्रो चाहिँ कुष्ठरोग चाँडै सरिहाल्ने नभए तापनि धेरैजसो के पाइएको छ भने एउटा कुष्ठरोग लागेको व्यक्ति हुनुहुन्छ भने उहाँको परिवारमा, उहाँको छिमेकमा अरू पनि हुन सक्नुहुन्छ, सरेको हुनसक्छ भनेर कन्ट्याक्ट एक्जामिनेसन अथवा उहाँको सम्पर्कमा आउनुभएका छरछिमेक र परिवारका अन्य सदस्यलाई पनि स्क्रिनिङ गर्ने, उहाँको छाला जाँच गर्ने, ताकि कुष्ठरोगका कुनै लक्षणहरू छन् कि भनेर समयमै चेक जाँच गर्ने, त्यो कार्यक्रम पनि सरकारले आफ्नो नीतिमा राखेको छ र त्यो विद्यमान छ। अनि अर्को चाहिँ एसडिआर पेप भनेर भन्छौँ, त्यो भनेको रिफाम्पिसिन नामक एउटा औषधि हुन्छ। त्यो औषधि खुवाइसकिएपछि चाहिँ कुष्ठरोग प्रभावित व्यक्तिका छरछिमेक अथवा आफन्त उहाँको सम्पर्कमा आउने व्यक्तिलाई खुवाइयो भने उहाँलाई कुष्ठरोग लाग्ने रिस्क चाहिँ 60%ले कम हुन्छ भन्ने तथ्याङ्कले देखाएको छ र नेपालका केही जिल्लाहरूमा यो पेप भन्ने कार्यक्रम लिएर गएका छौँ र त्यस अनुसार हामीले ती समुदायका व्यक्तिहरूलाई रिफाम्पिसिन नामक औषधि पनि खुवाएका छौँ। यी विविध कार्यक्रमहरू चाहिँ नेपाल सरकारले अहिले आफ्नो नीतिमा राखेर अगाडि बढाइरहेको छ। ठोस एउटा मात्रै पोइन्ट भन्नुपर्दा चाहिँ कुष्ठरोग आफै एउटा जटिल किसिमको रोग हो। अरू जस्तो सामान्य किसिमको रोग अथवा रुगाखोकी लाग्यो 5-7 दिन औषधि खायो त्यसकारण त्यसरी निको हुँदै जाने होइन। यो चाहिँ परापूर्वदेखि चलिआएको किन पनि हो भने त्यति सजिलै निवारण भइहाल्ने, भइसकिहाल्ने रोग नै होइन। यो रोग आफै नै अलिकति जटिल किसिमको रोग हो, हामीले सोचे जस्तो त्यति सामान्य पनि होइन। यसले चाहिँ शरीरमा छिरिसकिसकेपछि विभिन्न शरीरका जुन हाम्रो मेकानिजमहरूलाई पनि चेन्ज गर्छ। एक त कुष्ठरोगको नेचर आफै अलिकति कम्प्लेक्स छ, अनि अर्को चाहिँ जुन इफेक्टिभ रूपमा चाहिँ हामीले सक्रिय भएर लागि पर्नुपर्ने हो, जस्तो कि घर घरमा गएर खोज पडताल गर्ने भन्ने कार्यक्रम भने त्यो पोलिसीमा छ, तर हजुरले भने जस्तै सबै हामी 753वटै पालिकामा त्यसरी त्यो कार्यक्रम पुग्न सकेको छैन। यो वर्ष पुग्यो, अर्को वर्ष त्यो कार्यक्रम नपुगेको होला। त्यसो गर्दाखेरि यो बिचमा ग्यापहरू छ, जसले गर्दाखेरि चाहिँ जुन तरिकाले हामीले 2010मा इलिमिनेसन गरिसकेपछि त त्यसपछिको नम्बर हामीले ग्राफमा हेर्ने हो भने घट्दै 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 जानुपर्ने, अब अहिले आएर त शून्यतिर जानुपर्ने, हाम्रो 2030सम्ममा शून्यमा पुग्ने लक्ष्य छ। त्यो अनुसार जानुपर्ने, ग्राफ तल घट्नुपर्ने, घटिरहेको छैन, ग्राफ चाहिँ सिधा यसरी स्ट्याग्नेन्ट भएर अगाडि बढेको देखिन्छ। र यी कारणहरू चाहिँ यिनै हुन्। अब अलि सक्रिय रूपमा हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ र यसका अरू विविध आयामहरू पनि छन् जसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यो कार्यक्रमलाई नै चाहिँ यो सरकार अथवा राजनीति फेरबदलले कार्यक्रमलाई त्यति प्रभाव पारेको त छैन, तर ती बाहेकका अरू चुनौती जस्तै नेचुरल डिजास्टरहरू, बाढी गयो, कोरोना आयो, अनि अरू डिजास्टरहरू आए, त्यसो हुँदाखेरि चाहिँ सरकारको प्राथमिकता, सरकारका कार्यक्रमहरू उता फोकस्ड हुने भए र रेगुलर जुन प्रोग्राम हुन्छन् कुष्ठरोग लक्षित प्रोग्रामहरूले चाहिँ ती प्रोग्रामले गर्दाखेरि चाहिँ प्राथमिकतामा परेनन् अथवा ती कार्यक्रम इम्प्लिमेन्ट गर्न नै चुनौती भयो। यी चुनौतीहरू चाहिँ प्राकृतिक विपत्ति लगायत अरू चुनौतीहरू चाहिँ छन्, तर राजनैतिक अथवा सरकार चेन्जको हिसाबले चाहिँ कार्यक्रमलाई चाहिँ खासै प्रभाव चाहिँ पारेको छैन। माघको 13 गते 72औं कुष्ठरोग दिवस मनाउँदैछौँ। भन्नुको अर्थ विगत 72 वर्षदेखि विश्वभरि कुष्ठरोग दिवस मनाइँदै आइराखिएको छ। यो चाहिँ एक किसिमले कुष्ठरोग सम्बन्धी जुन नकारात्मक भावनाहरू छन् त्यसलाई हटाउँदै जाने, जनमानसमा यसको सही सन्देश पुर्याउने उद्देश्यले विश्वव्यापी रूपमा नै यो मनाइँदै आइरहेको छ र त्यसै अनुसार नेपालमा पनि भव्य रूपमा यो अबको जनवरी 26 तारिक माघ 13 गते हामी कुष्ठरोग दिवस मनाउँदैछौँ। अहिलेसम्म हामीले प्लान गरे अनुसार चाहिँ केन्द्रीय स्तरमा केही कार्यक्रमहरू छन् र प्रादेशिक स्तरमा प्रत्येक प्रदेशमा पनि कुष्ठरोग दिवस मनाउने भन्ने हाम्रो कार्यक्रममा छ र पालिका स्तरमा पनि यो दिवसहरू चाहिँ मनाउने योजना छ। र यो दिवस मनाउनको लागि सरकारले नेतृत्व लिए तापनि सरकार सँगसँगै अरू विभिन्न पार्टनर्सहरू, अरू स्टेक होल्डर्सहरू, कुष्ठरोग प्रभावित व्यक्तिहरूकै सञ्जालहरू, एनजिओ, आइएनजिओ सबैजनाको कोलाबोरेसन र सबैजनाको सपोर्टबाट चाहिँ हामीले यो कार्यक्रमहरू आयोजना गरेका छौँ। र अहिलेसम्म हामीले प्लान गर्ने भनेको चाहिँ त्यो माघको 13 गते बिहान एउटा प्रभात फेरी गर्ने, त्यसपछि एउटा प्यानल डिस्कसन, कुष्ठरोगका विविध पक्षहरू, विविध आयामहरूलाई सम्बोधन हुने गरी प्यानल डिस्कसन गर्ने भन्ने हाम्रो कार्यक्रम चाहिँ अहिलेसम्म प्लान गरेका छौँ, योजनामा छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपालभरका सबै स्वास्थ्य संस्थाबाट कुष्ठरोगको औषधि उपलब्ध छ र त्यो निःशुल्क उपलब्ध छ। कुष्ठरोग जाँच गरेको र यसको उपचार गरेको कुनै पनि शुल्क लाग्दैन। यदि आफूलाई कुनै छालामा कुनै नचिलाउने रातो फुस्रे दागहरू देखा पर्यो अथवा कुनै लक्षण देखा पर्यो जसको कारणले आफूलाई कुष्ठरोग लागेको हो कि भन्ने शङ्का लाग्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर नजिकका स्वास्थ्यकर्मीलाई जचाएर परामर्श लिएर कुष्ठरोग लागेको रहेछ भने उपचारको पद्धतिमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।